संयुक्त अधिराज्य बेलायत तथा बेलायतबाट स्वशासित राष्ट्रहरूको सुरक्षाका लागि खटिँदै आए पनि सेवा सुविधामा बेलायती सेनाभन्दा विभेदकारी नियम राखिएको भन्दै वर्षौंदेखि न्यायको माग गरिरहेका गोर्खा सैनिकहरूलाई समानताको सुविधा दिलाउन बालेन सरकार कडा रूपमा उभिएको छ। गोर्खा सैनिकहरूले उठाउँदै आएको मागका विषयमा नेपाल र बेलायत बीच मन्त्रीस्तरीय छलफल भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र बेलायतका डिफेन्स सेक्रेटरी जोन हिली र भूतपूर्व सैनिक तथा जनशक्ति मन्त्री लुइस स्ट्यान्डर जोन्ससँग छलफल भएको हो। परराष्ट्र मन्त्री खनालले गोर्खाहरूको समस्या तत्काल र न्यायपूर्ण तरिकाले समाधान गर्नुपर्ने धारणा राखेको भर्चुअल छलफलमा सहभागी अधिकारीले जनाएका छन्। गोर्खाहरू दुई देश बीचको सम्बन्धको मेरुदण्ड हुन्, परराष्ट्र मन्त्री खनालको भनाई उद्धृत गर्दै ती अधिकारीले भने। समस्या समाधान भयो भने गोर्खा भर्तीले निरन्तर पाउन पनि सहज हुनेछ। नेपाल बेलायत सम्बन्धमा बेलायती गोर्खाहरूको महत्व दर्शाउँदै मन्त्री खनालले गोर्खाहरूका गुनासाहरूको दुवै पक्षलाई स्वीकार्य हुने समाधान यथाशीघ्र खोजिनुपर्ने आवश्यकता औल्याएका थिए। खनालले न्याय, निष्पक्षता र सम्मानको दृष्टिकोणबाट यी मुद्दाहरू सम्बोधन गर्न बेलायती सरकारलाई आग्रह गरेको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परराष्ट्र मन्त्रीज्यूले यो समस्या सकेसम्म चाँडो र न्यायको आधारमा समाधान होस् भन्ने नेपालको धारणा हो भन्नुभयो। छलफलमा सहभागी एकजना पूर्व गोर्खा सैनिकले भनेका छन्। बेलायती रक्षा सचिव जोन हिलीका तर्फबाट मन्त्री लुइस स्ट्यान्डर जोन्सले बेलायती गोर्खा भूतपूर्व सैनिकहरूको समस्याको समाधानका लागि नेपाली पक्षसँग नजिकबाट सहकार्य गर्ने आफ्नो प्रतिबद्धता पुनः व्यक्त गरिन्। बेलायतको तर्फबाट संवादको माध्यमबाट समस्या समाधान गर्न तत्पर रहेको धारणा आए पनि कुनै प्रतिबद्धता भने आएको छैन। बेलायतसँगको भर्चुअल बैठकबारे परराष्ट्रले भनेको छ। बैठकमा मुख्य रूपमा ब्रिटिस गोर्खाहरूका लामो समयदेखि समाधान हुन नसकेका गुनासाहरू, विशेष गरी समानुपातिक पेन्सनको माग लगायतका विषयमा छलफल भएको थियो। नेपाल बेलायत सम्बन्धमा ब्रिटिस गोर्खाहरूको महत्वलाई उल्लेख गर्दै मन्त्री खनालले गोर्खा सैनिकका समस्याहरूको दुवै पक्षलाई स्वीकार्य हुने समाधान यथाशीघ्र खोजिनुपर्ने आवश्यकता उल्याए। यस सन्दर्भमा उनले न्याय, निष्पक्षता र सम्मानको दृष्टिकोणबाट यी मुद्दाहरू सम्बोधन गर्न बेलायती सरकारसँग आग्रह गरे। सन् 1947 को सम्झौता अनुसार नेपालीहरू बेलायती सेनामा भर्ती हुँदै आएका छन्। त्यति बेला समानताको आधारमा भर्ती गरिने सम्झौता भए पनि त्यसको पालना नभएको भन्दै गोर्खाहरूले आन्दोलन गर्दै आएका छन्। बैठकमा नेपालका परराष्ट्र सचिव अमृत बहादुर राई, लोकबहादुर छेत्री, गणेश ढकाल लगायतका अधिकारीहरू सहभागी थिए। बेलायती पक्षबाट सांसद एलेक्स बेकर, बेलायती रक्षा मन्त्रालयका अन्य वरिष्ठ अधिकारीहरू सहभागी थिए। पूर्व गोर्खा सैनिकहरू जुद्धबहादुर गुरुङ, ज्ञानराज राई, शेर घिसिङ लगायत सहभागी थिए। त्यसअघि मन्त्री खनालले बेलायतमा बसोबास गरिरहेका बेलायती गोर्खा भूतपूर्व सैनिकका प्रतिनिधिहरूसँग पनि भर्चुअल अन्तर्क्रिया गरेका थिए। उक्त बैठकको समन्वय तथा सहजीकरण लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दुवाडीले गरेका थिए। बेलायतले नेपालीलाई क्षतिपूर्ति, समान पेन्सन लगायत बापत 30 देखि 40 खर्ब रुपियाँ दिनुपर्ने ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिका अभियान निर्देशक ज्ञानराज राई बताउँछन्। मन्त्रीस्तरीय छलफलमा सहभागी राईले भने, हाम्रो परराष्ट्र मन्त्रीले मजबुत तरिकाले कुरा राख्नु भएको छ। यसले सकारात्मक परिणाम आउन मद्दत गर्नेमा विश्वस्त छौं। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिका अभियान निर्देशक ज्ञानराज राईका अनुसार गोर्खा सैनिकहरूका दुई प्रकारका माग रहेका छन्। राईले भनेका छन्, कल्याणकारी क्षेत्रमा धेरै विकास भएको छ, अझ त्यसमा सुधार गर्नु छ। अध्यागमनको क्षेत्रमा बाबु आमा जहिले मरेका भए तापनि उनीहरूका छोराछोरीले बेलायतमा बसोबास गर्न, काम गर्न वा आवासीय भिसा पाउनुपर्छ। त्यहाँ आफ्नो परिवार लैजान 29,000 पाउन्ड कमाउनु पर्ने जुन प्रावधान छ, त्यो भिसा शुल्क एकदमै महँगो भयो। त्यो घट्नु पर्यो वा हट्नु पर्यो। अहिलेसम्म बाबुआमा मरेको 2 वर्षभित्र जान चाहेकाहरू जान पाएका छन्, तर कतिलाई त थाहा छैन। बाबुआमा बितेका 5 महिना वा 2 वर्ष काटिसकेपछि मात्र चाल पाउँछन्। त्यसैले यो विषयमा अलिकति लचकता अपनाउनुपर्छ। बेलायतलाई अहिले जनशक्तिको अत्यन्तै खाँचो छ। बेलायत गएका नेपाली मध्ये 95% काम पाएका छन्। त्यसैले यो विषयमा अलिकति खुकुलो हुने सम्भावना देख्दैछु। उनी थप भन्छन्, आर्थिक मामिला बाहेक गोर्खा भर्तीको सम्बन्धमा हाम्रो मुख्य कुरा के हो भने 18 वर्षमै भर्ती लिइन्छ। त्यसले गर्दा 15 वर्षदेखि नै उनीहरू डोको बोक्छन्, भर्तीको तयारी गर्छन् र पढाइ छोड्छ। त्यसैले 18 वर्ष होइन, 21 वर्ष पुगेपछि मात्र भर्ती गर्नुपर्छ। 21 वर्षमा त डिप्लोमा पास गरिहाल्छन् नि। भर्ती लागे लागिहाले, नलागे पढाइ निरन्तर गर्छन् नि।
त्यसैले भर्तीको उमेर 21 वर्ष पुर्याउनुपर्छ। राईका अनुसार सिंगापुर र ब्रुनाईमा कसरी पढाइएको छ त्यो कुरा पनि पत्ता लगाउनु छ र नयाँ सन्धि हुनुपर्छ। यी शर्तहरू बाहेक पेन्सनको कुरा पनि छ। अभियान निर्देशक ज्ञानराज उदाहरण दिँदै भन्छन्, अहिले मेरो पेन्सन बढ्दै बढ्दै जाँदा पनि गोराको तुलनामा 33-34% मात्रै पाउँछु। नेपाली गोर्खाहरूको बेलायती सेनामा भर्नाको सुरुवात सुगौली सन्धिपछि भएको हो। तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीले गोर्खा फौजको वीरता, साहस र समर्पणबाट प्रभावित भएर आफ्नो सेनामा नेपालीहरूलाई भर्ती लिन थाल्यो। त्यस यता झण्डै 210 वर्षदेखि नेपाली गोर्खाहरू बेलायती सेनामा सेवारत छन्। नेपाल र ब्रिटेनबीच भएको आन्तरिक सन्धि अनुसार नेपाली सैनिकहरू द्वितीय विश्वयुद्धमा परिचालित गरिए। युद्धमा भाग लिएका सयौं टोलीहरूमा श्रीनाथ, कालीबक्स, सूर्यदल, नयाँ गोर्खा, महेन्द्र दल, भैरवनाथ लगायत थुप्रै गढहरू थिए। द्वितीय विश्वयुद्धमा करिब 2 लाख नेपाली गोर्खा सैनिक सहभागी भएका थिए, जसमध्ये लगभग 32,000को मृत्यु भएको र ज्यादा भन्दा बढी घाइते भएको ऐतिहासिक अभिलेखहरूले देखाउँदछन्। हाल बेलायती सेनामा करिब 3500 सक्रिय गोर्खा सैनिक कार्यरत छन्। सन् 1947को त्रिपक्षीय सम्झौता अनुसार बेलायती सेनामा कार्यरत गोर्खा सैनिक नेपाली नागरिकको रूपमा भर्ती गरिने, सेवा गर्ने र पुनर्स्थापित गरिने व्यवस्था छ। यी सैनिकहरू Afghanistan, Iraq, Cyprus, Bosnia, Kosovo, Brunei, Belize तथा विभिन्न संयुक्त राष्ट्र संघीय शान्ति सेना मिसनहरूमा खटाइने गरेको छ। गोर्खाहरूको समानता, न्याय र सम्मानको आन्दोलन 3 दशकभन्दा बढी समयदेखि जारी छ। तलब, पेन्सन, खाना, आवास, वर्दी, परिवार अनुमति र विदा नीति लगायत प्राय हरेक पक्षमा खुला भेदभाव रहेको भूतपूर्व गोर्खाहरूको गुनासो छ। उनीहरूको मुख्य माग भनेको त्रिपक्षीय सम्झौताले व्यवस्था गरे अनुसार सबै गोर्खाहरूलाई बेलायती सैनिक सरह समान व्यवहार गरिनुपर्छ भन्ने हो। सन् 1993 अक्टोबर 1 पछि भर्ना भएकाहरूका हकमा यो लागू भएको छ, तर त्यसअघि भर्ना भएका करिब 22,000 भूतपूर्व गोर्खा तथा शहीद परिवारका लागि अझै यो अधुरो छ। हालको मागमा 15 वर्ष सेवा गरेका भूतपूर्व गोर्खा सैनिकले बेलायती सैनिकको 22 वर्षको पेन्सन सरह अनुपातित पेन्सन पाउनुपर्ने माग राखिएको छ। नेपालको सर्वोच्च अदालतले पनि सरकारलाई सन् 1947को त्रिपक्षीय सम्झौता पुनरावलोकन गरी बेलायतसँग द्विपक्षीय सम्झौता गर्न, पेन्सन सिधै नेपाल पठाउन र गोर्खा सैनिकहरूको अधिकार तथा हित संरक्षणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएको छ। तर 2 शताब्दी भन्दा बढी समयदेखि बेलायतको लागि रगत बगाउँदै आएका नेपाली गोर्खाहरू आजसम्म पनि समान पेन्सन र अधिकारको प्रतीक्षामा छन्। यो न्यायको लडाईँमा अहिले 2/3 नजिकको बालेन सरकारले साथ दिएको छ।